नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म मार्चक प्राइमेरी स्कुलमा, गभर्नमेन्ट प्राइमेरी स्कुलमा आइपुगेकी छु र प्राय प्राइमेरी स्कुलहरूमा नानीहरूको एनरोलमेन्ट नभएर, नानीहरू नै नभएर कतिवटा बन्द भएको न्युजहरू पनि आएको छ भने, तर यो स्कुल एकदमै राम्रो प्रकारले सञ्चालन भएको हामीले यहाँ पायौँ। विद्यार्थीहरूलाई राम्रो प्रकारले यहाँ पढाइएको, यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ, यहाँको जुन ग्राउन्डहरू छ एकदमै राम्रै पाइएको छ र यो स्कुलमा हामीलाई जानकारी भएअनुसार 30 जना नानीहरू अहिले यहाँ अध्ययनरत रहेको जानकारी पाएको छ र यो स्कुलमा के के कुराको अझै आवश्यकता छ, के कुराको विकास गरिनुपर्नेछ, त्यसबारे पनि हामी कुराकानी गर्नेछौँ।
उता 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 ऊ
अहिले हामीसँग हुनुहुन्छ स्कुलका हेडमास्टर फुछिरिङ भुटिया हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, अब अहिले कतिवटा प्राइभेट स्कुलहरू बन्द भएको अवस्था छ, तर यहाँ चाहिँ एकदम राम्रो प्रकारले सञ्चालन भएको हामीले चाल पायौँ है। हामीलाई जानकारी भएअनुसार 30 जना नानी भनेर भनेको छ, अलिक जानकारी गराइदिनुहोस् न, कतिजना नानी अध्ययनरत छ, कस्तो स्थिति छ स्कुलको?
धन्यवाद कविता बहिनीलाई। के छ भने हाम्रोमा चाहिँ यहाँ 30 जना छ नानी अहिले।
हजुर।
यो चाहिँ तपाईँको अब सारा सिक्किममा यो पिर भइरहेको छ कि हाम्रो फर्टिलिटी रेट कम्ती छ, त्यसले गर्दा एनरोलमेन्ट पनि यहाँ 30 मात्रै छ। तर भए तापनि हाम्रो स्कुल एकदमै 30 भए तापनि हामीले एकदमै स्मुथली चलाइरहेको छौँ है। यहाँ यो चाहिँ एउटा प्राइमेरी स्कुल हो।
हजुर।
यो चाहिँ 1979मा मार्चक छुतेन प्राइमेरी स्कुल चाहिँ 1979मा इस्टाब्लिस भएको र अहिले ठिकठाकै चलिरहेको छ।
यो स्कुलमा के मिन्स जस्तै ग्राउन्ड है, एउटा प्राइमेरी स्कुलको निम्ति एउटा राम्रो ग्राउन्ड हामीले त देख्यौँ र हामीलाई जानकारी भएअनुसार यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू पनि अर्गनाइज गरिने, यहाँ गाउँको कार्यक्रमहरू, स्कुलको कार्यक्रमहरू भव्य रूपमा यहाँ आयोजना गरिन्छ भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। कस्तो हुन्छ र के निड अझै स्कुलको यो राम्रोसँग सञ्चालन गर्नु लागि, गाउँलाई पनि जोड्नुको लागि चाहिँ के यहाँ काम गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। यो चाहिँ के छ भने तपाईँको यो मार्चक स्कुलको जुन चाहिँ ग्राउन्ड एक्सटेन्सन भयो, यो अहिलेकै सरकारमा यो जुन चाहिँ एक्सटेन्सन गराइदिनु भयो उहाँहरूले है, यो हाम्रो अनरेबल एरिया एमएलए साथ यहाँको हाम्रो ओएसडीहरू है, जिल्लाहरू उहाँहरू भएर यो बनाइदिनु भयो।
हजुर।
र यो मुख्य अहिले चाहिँ हामीले यो हिजो अस्ति भर्खर यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्दा एउटा महसुस गर्यो कि हामीलाई ग्राउन्ड त दियो, ग्राउन्ड त हामीले टिचरहरू आफै लागेर पनि गाउँले कमिटी सबै लागेर हामीले हातले पनि बनाएर यसरी यत्रो बनाएर तपाईँले देखिरहनु भएको छ ग्राउन्ड यो सबै हो।
हजुर।
र यो चाहिँ यहाँ चाहिँ हामीले के को महसुस छ भने चाहिँ अहिले तपाईँको यो ग्राउन्ड त छ तर हाम्रो ग्यालेरी छैन है, ग्राउन्डको ग्यालेरी छैन।
हजुर, हजुर।
र ग्यालेरीको लागि चाहिँ हामीले 15 अगस्तको टाइममा अलिकति रेभेन्यू हामीले कसो कसो गरेर कलेक्सन गऱ्यो हामी गाउँले सबै मिलेर, सामलिक नामिनमा तपाईँको यो छुजा सबै जति पनि हाम्रो वरिपरि गाउँ छ है, सबै मिलेर हामीले एउटा फुटबलको यहाँ प्रतियोगिता राखेर है यसबाट हामीले अलिकति कलेक्सन गऱ्यो। र यो राशि धनराशि झन्डै 4 लाखदेखि अलिक बेसी हाम्रोमा छ, हाम्रो स्कुलमा छ है, हामीसँग छ, मैसँग छु भनौँ न। र यो चाहिँ हामीले के चाहेको छ भने चाहिँ तपाईँको यो ग्यालेरी त्योमा चाहिँ बनाउँ हामी है, तर 4 लाखले त अब तपाईँले हेरिहाल्नुहोस् यति लामो छ, झन्डै 150 फिट लामो छ है, तपाईँ यो 4 लाखले त हुँदैन।
हजुर।
र हामीले गाउँले जतिजना छ यहाँनिर ठुला वर्गहरू हुनुहुन्छ, थुप्रो हुनुहुन्छ जो स्कुललाई माया गर्छ, जसले गाउँले माया गर्छ, उहाँहरूले हामीलाई अलिकति सहयोग गर्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी यो ग्यालेरी बनाउने पक्षमा चाहिँ छौँ।
ओके, कतिको निड हुन्छ जसरी गाउँ अहिले अब प्राइमेरी स्कुलहरू बन्द भइरहेको छ, तर यसरी यसलाई डेभलप गरेर यसरी गाउँसँग जोडिँदाखेरि त्यो स्कुलहरू बाँच्ने सम्भावना कतिको लाग्छ तपाईँलाई? तपाईँ एउटा हेडमास्टर हुनुहुन्छ।
100% तपाईँको गाउँले बिना, एसएमसी बिना, यसो यहाँ गाउँको युथ बिना हामी केही पनि गर्नु सक्दैनौँ। यो साथसाथ म मात्र होइन, म हेडमास्टर मात्र एक्लैले के गर्नु सक्दैन, यहाँ एन्टायर हाम्रो टिचर सबै लागि परेको हुन्छ है।
हजुर।
र तपाईँको के छ भने अब मैले अघि भनिहालेँ 4 लाख रुपियाँ पैसा हाम्रोमा छ है। अब गाउँलेले भन्नुहुँदैछ कतिजनाले हामी यति यति डोनेट गर्छु, यति दिन्छु, यसो गर्छु, सर काम थाल्नुहोस् भन्छ। तर अब यद्यपि के छ भने सरकारबाट पनि हामीले डिपार्टमेन्टबाट पर्मिसन चाहियो, या एजुकेसन डिपार्टमेन्टमा पर्मिसन चाहियो र तपाईँको बिल्डिङ रोड्स एन्ड ब्रिजेसबाट पनि डिपार्टमेन्टबाट पनि हामीले पर्मिसन चाहियो। यो पर्मिसनलाई हामीले याचना पत्र चलाइरहेका छौँ। उहाँले हामीलाई 30 तारिक बोलाएको छ है तपाईँको।
हजुर।
र 30 तारिक बोलाएर हामी चाहिँ त्यो सबै कागज लिएर चाहिँ हामी काम थाल्ने। र यसैले गर्दाखेरि चाहिँ अब म यो गाउँले दाजुभाइ जति पनि छर छिमेकी स्कुलको छेउमा वरिपरि बस्नुहुनेछ, जति पनि मार्चक छुतेन तपाईँको सामलिक तुम्लाबोङ जहाँ पनि हुनुहुन्छ, छेन्जे जहाँ पनि हुन्छ, तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हामीले काम थाल्दाखेरि तपाईँहरूले पनि कोअपरेट गरिदिनुहोस् है, कोअपरेट गरिदिनुहोस्। यो होइन कि बाधा नलगाइदिनुहोस् है, यो गाउँलेको विकासको लागि हो, हाम्रो इन्डिभिजुअल होइन है। र एउटा तपाईँको मैले महसुस गरेको अस्ति 15 अगस्तमा हामीले फाइनलको दिनमा हेरेको झन्डै 3000 लगभग मान्छे चाहिँ उठेर जबरजस्ती बसेको थियो। र यो gallery is very much important, gallery पुरा इम्पोर्टेन्ट छ है तपाईँको।
नानी।
त्यसले गर्दाखेरि म फेरि पनि है सिक्किम क्रोनिकलको माध्यमबाट जो तपाईँहरू है सिक्किमलाई माया गर्नुहुन्छ है, सानसानो स्कुललाई माया गर्नुहुन्छ, आउनुहोस्, कम हेल्प अस है, हामीलाई यसो हेल्प गर्नुहोस् है। एउटा यो तपाईँको सायदै हाम्रो थुप्रो थुप्रो डिस्ट्रिक्टको अफिसर्सहरू पनि आउनुभयो जस्तै मेसेज गरेर जानुभयो, उहाँले पनि हामीलाई भन्नुभएको छ तपाईँहरू आउनुहोस्, हामी तपाईँलाई हेल्प गर्छु भन्नुभएको छ। र हामी त्यही आशा राख्दै काम थाल्नु हामी विचार गर्दैछौँ।
ओके। र जुन अहिले सिक्किममा है कतिवटा स्कुलहरू बन्द भयो, नानीहरू एनरोलमेन्ट छैन भन्ने कुराहरू उठिरहेको बेलामा यसरी प्राइमेरी स्कुललाई जुन तरिकाले संरक्षण दिएर यहाँको विकास र गाउँलेलाई जोडिएर काम गर्ने जुन पहल भएको छ, एउटा उदाहरणीय नै कार्य रहेको छ। र अवश्य नै जुन सोच राख्नु भएको छ यो ग्राउन्ड सँगसँगै यो ग्यालेरी हुनुपर्ने, त्यसो गर्दाखेरि एउटा इन्फ्रास्ट्रक्चरको पनि एउटा महत्त्वपूर्ण रोल हुन्छ। किनभने आज किन प्राय नानीहरू निजी स्कुलतिर पढ्नुहुन्छ भने उहाँहरूले त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको सुविधालाई मध्यनजर राखेर प्राय कतिपय नानीहरूलाई प्राइभेट स्कुलतिर लगाइन्छ भने यसरी सरकारी स्कुलहरूमा नै यस प्रकारको इन्फ्रास्ट्रक्चर, यस प्रकारको सुविधाहरू छ भने ती नानीहरू फेरि यहाँ स्कुलतिर फर्किन सक्ने सम्भावना पनि रहेको छ।